म आज यो ठाउँमा नि एउटा प्रफेटको अफिसमा म उभिएको छु र प्रभुले मलाई जुन दान अनि वरदान दिनुभयो, प्रभुले मलाई जसको निम्ति बोलाहट दिनुभयो, म त्यो बोलाहट अनि वरदानमा यतिलाई उभिराखेको छु। दार्जिलिङ हिल्स चाहिँ नि यो डाँडा काँडा हिमालयन रेन्जलाई, टी स्टेटलाई हेर्नको निम्ति टुरिस्ट आउँछ, चिसो वातावरण छ भनिकन। तर त्यो समय परिवर्तन हुँदैछ, अब त्यो समय परिवर्तन हुँदैछ। तर अब मान्छे चाहिँ यो हिल्समा यो कारण आउँछ कि चर्चमा चाहिँ मानिसहरू निको हुँदैछ भन्ने कुराले मान्छेहरू चाहिँ यहाँनिर यसरी नै आउँछ, यसरी नै गाडी जाम हुन्छ, तर यहाँनिर चाहिँ यो प्रकारले आउँछ, चर्चमा चाहिँ जागृतिको खोला बग्दैछ भन्ने कुराले। जुन सुकौरो छ त्यो सुकौरो चाहिँ यो समय चाहिँ अब अन्त हुँदैछ, अन्त हुँदैछ। प्रभुले आफ्नो महिमालाई फर्काएर लिएर आउँदै हुनुहुन्छ। आमेन। प्रभुले त्यो महिमालाई फर्काएर लिएर आउँदै हुनुहुन्छ। चर्च हामी कहाँ आइपुग्यौँ त? आज बिब्लिकल प्रोफेसीको कुरालाई गर्न चाहन्छु। जुन ठाउँलाई नि म सरसर सरसर म डेप्थमा जाँदिनँ, तर आज त्यो ठाउँलाई देखाइकन तपाईँले मलाई थाहा छ, हामी बाइबल लिएर आएको छौँ, हामी त्यो कुरालाई नोट्स बनाउनुहोस्, पढ्नुहोस्, लेख्नुहोस् अनि प्रार्थना गर्ने समय आएको छ। म विशेष आज यो मेरो यो वचन बोलिसकेर अन्तमा म प्रार्थनामा लिड गर्न चाहन्छु। अनि प्रभुको पवित्र आत्मा प्रभुले मलाई यो कुरा भन्नुभएको छ। अनि प्रभुले जुन कुरालाई यो ठाउँमा ल्याउँदै हुनुहुन्छ त्यो कुरालाई डिक्री गर्नु भनेर पवित्र आत्मा प्रभुले मलाई भन्नुभएको छ। अनि मेरो जिम्मालाई म पुरा गर्छु। भाइ सोलोमन हाम्रो बिचमा हुनुहुन्छ, उहाँले तँलाई वचनको शिक्षा सिकाउला। म शिक्षा सिकाउन लागि होइन, तर हामी कहाँ आइपुग्यौँ? वचनले हामीलाई, हामी चर्च चाहिँ नि 2022मा हामी कहाँ आइपुग्यौँ त? बाइबलको अगमबानी बोलेका कुराहरू चाहिँ कहाँ आइपुग्यो? हामी चाहिँ अब कसरी उठ्ने समय आएको छ? अब चाहिँ जान्ने समय आएको छ मेरो प्रियहरू। तपाईँले जान्नुहुन्न भनेको होइन, तर आज एकचोटि फेरि पनि रिमाइन्ड गराउन चाहन्छु, किन पवित्र आत्मा यही कुरा चाहनुहुन्छ। आमेन, आमेन। प्रेरितको किताबमा हामीले पहिलो कुरालाई हामी हेर्न लागेका छौँ। प्रेरित पहिलो अध्यायको 6 अनि 7 पद तपाईँ लेख्दै जानुहोस्, म बोल्दै जान्छु। प्रेरितको पहिलो अध्यायको 6 अनि 7 पद हामीलाई थाहा छ, यहाँनिर यसरी लेखिएको छ, यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँ इजरायल राज्यको पुनर्स्थापन गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। म नेपालको एनएनआरबी भर्सन बाइबल पढ्दैछु, सायद कतिवटा शब्द अलिकति फरक हुनसक्छ, तर मिनिङ चाहिँ एउटै हो। सो त्यसले गर्दाखेरि मैले पढेको अलिकति तपाईँको बाइबलमा नमिल्दाखेरि अर्कै जस्तो लाग्ला। मैले पढ्दै गरेको चाहिँ नेपालको एनएनआरबी भर्सनको बाइबलमा पढ्दैछु। जब चेलाहरूले, हामीलाई याद छ, येशू ख्रीष्ट यस पृथ्वीबाट जैतुन डाँडामा आउनुभयो, उहाँ जाने समय आयो, बराइ उठिसकेपछि त्यति बेला त्योभन्दा अगाडि चेलाहरूले, मान्छेले सोध्नुभयो येशू ख्रीष्टलाई, येशू ख्रीष्ट के तपाईँले अहिले इजरायल राज्यलाई फेरि पनि पुनर्स्थापन गरिदिनुहुन्छ? येशू ख्रीष्टले उत्तर दिनुभयो। 7 पदमा एउटा माथि प्रश्न छ अनि 7 पद चाहिँ उत्तर हो। येशू ख्रीष्टको उत्तर चाहिँ के छ भनेदेखिलाई उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोकिदिनु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। धेरैचोटि जब यो खण्डलाई हामी पढ्छौँ त्यति बेला हामी के बुझ्छौँ भनेदेखिलाई चाहिँ नि येशू ख्रीष्टलाई चाहिँ त्यति बेला चेलाले साँच्चै यस पृथ्वीमा इजरायल देशको स्थापनाको कुरा चेलाले सोधेको सही हो। तर 7 पदको उत्तरमा चाहिँ हामी के बुझ्छौँ भनेदेखिलाई हामीले के अर्थलाई चाहिँ बेसी सुन्छौँ, कसरी चाहिँ प्रचार गरिन्छ यो ठाउँबाट भन्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ इजरायल, पृथ्वीको इजरायलको कुरा होइन, तर स्वर्गीय देशको कुरा उहाँले गर्दै हुनुहुन्छ भन्ने कुरालाई चर्चा सुन्छौँ हामी। त्यो पनि सही हो। तर येशू ख्रीष्टले यहाँनिर एउटा रहस्यको कुरा इजरायलीको निम्ति बोल्दै हुनुहुन्छ। इजरायल देश स्थापना हुँदैन भन्ने कुरा नि येशू प्रभुले भन्नुभएको होइन, तर येशू ख्रीष्टले बोल्दै गर्दाखेरि इजरायल देश पनि स्थापना हुन्छ भन्ने कुरालाई नि त्यो समय पिताले राखेको छ अनि त्यो समय चाहिँ पुरा हुन्छ भन्ने समयको चर्चा आउने दिनको या फ्युचर इभेन्टको कुरालाई येशू ख्रीष्टले बोल्नुभयो। सायद अब कतिजना तपाईँ यहाँ कन्फ्युज हुनुभयो होला। अझ म गहिरो कुराभित्र पस्दैछु मेरो प्रियहरू, सुन्नुहोस् है। यहाँनिर थुप्रो अर्थ लगाएर पनि बोलिन्छ, त्यो पनि गलत भन्दिनँ, सही छ। तर आज मैले जुन जुन कुरा बिब्लिकल प्रोफेसीको कुरा तपाईँसँग गर्दैछु, तपाईँले नोट्स बनाउनुहोस् ताकि तपाईँले यो कुरालाई बुझ्नुहुन्छ। यहाँनिर नि चेलाहरूको सही उत्तर प्रभुले दिँदै हुनुहुन्छ, तर चेलाहरूले चाहिँ के कुरा बुझ्दैछ भनेदेखिलाई नि, त्यति बेला हामीले हेऱ्यौँ भनेदेखिलाई नि इजरायल त नि नबुकदनेजर राजाको पालोदेखि नै दासत्वमा नि दानियलको समयदेखि दासत्व दासत्व दासत्व, अनि यहाँनिर येशू प्रभुको समयमा आइपुग्दाखेरि चाहिँ नि रोमीहरूको नि साम्राज्यले उनीहरूलाई अधिकार गरिरहेको छ, रोमन एम्पायरले उनीहरूलाई राज्य गरिरहेको छ। इजरायल देश स्वतन्त्र हुन सकेको छैन। तर येशू ख्रीष्टले भन्नुभयो, पिताले राखेको समय चाहिँ के हुन्छ, तोकेको समय चाहिँ एक दिन के हुन्छ, पुरा हुन्छ। पिताले राखेको समय चाहिँ के हुन्छ, काम आइपुग्छ, त्यो काम चाहिँ पुरा हुन्छ। अनि त्यो तोकेको समय चाहिँ नि कति बेला इजरायलको निम्ति राखेको थियो भनेदेखिलाई नि त्यसको 1900 वर्षपछि, येशू ख्रीष्टले बोल्नु भएको 1900 वर्षपछि इजरायल 14 मे 1948 मा इजरायल राष्ट्र बनिकन बाहिर उभ्रियो। जुन कुरा चाहिँ नि यहाँनिर बोलिएको छ, यो बोलिएको खण्डको नि इजरायल देश पक्कै भयो, यहुदीले पाए आफ्नो होमल्यान्ड। 1900 वर्ष पछाडि, 1900 वर्ष लाग्यो। तपाईँले इतिहास त तपाईँलाई थाहा छ, हेर्नु भएको। अनि जब नि 1900 वर्ष पछाडि अझ यरुसलेम चाहिँ उनीहरूलाई झन् टाइम लाग्यो। 67 को 6 डेज वारमा मात्रै उनीहरूले यरुसलेम, गोलन हाइट र इजरायलको अरू भूभागहरूलाई हात पारे। म गोलन हाइट इजरायलमा 4-5 खेप गइसकेको, मैले त्यो भूमिलाई जितेको मैले देखेको छु। उनीहरूले सिमाना कोरेको देखेको छु, सिरियाको ट्याङ्कलाई भत्काएको देखेको छु, त्यहाँनिर त्यो टुक्राहरू राखेको छ। यहाँ हेर्नुहोस् है, प्रभुले बोल्नु भएको कुरा नि हरेक कुरा नि पुरा हुँदैछ, हरेक राज्यको निर्माण हुँदैछ। अनि यो सबै कुरा हुँदै गर्दाखेरि नि आज म इजरायल देशको एक दुईवटा कुरा भन्दैछु। यो मतलब यो होइन मेरो प्रियहरू, म नि जुडाइजमलाई फलो गर्छु होइन। कुरा राम्रो बुझ्नुहोस् है मेरो प्रियहरू। आजकल इजरायल देशको कुरा गर्नु नि डरसरी भइसक्यो। जुडाइजम अरे नि त जोसाले त रीतिहरू लिएर आएछ। म त रीतिको एगेन्स्टमा छु मेरो प्रियहरू। रीतिले मुक्ति दिएको होइन, मुक्ति येशू ख्रीष्टको रगतले दिनुभएको हो। आमेन। यो प्रचार गर्ने मान्छे हौ म। हामी यो प्रचार गर्छौँ। रीति थप्नुको निम्ति चाहिँ रीति त नि चर्चभित्र अलरेडी यति बेसी छ। म चर्चको एगेन्स्टमा छुइनँ। किन जोसले अर्को रीति ल्याउनु? अलरेडी रीतिको टोकरीले त चर्चलाई दबाइरहेको छ। अझ हामीले अर्को ल्याइदियो भने त लड्छ पो, भारीमाथि सुपारी। म रीतिको चर्चा गर्दिनँ मेरो प्रियहरू। अझ म क्लियर गर्न चाहन्छु, तपाईँलाई कुरा बुझ्न जरुरी छ। इजरायल चाहिँ नि चर्चको लागि घडी हो। यो देशलाई नि हामी हेऱ्यौँ भनेदेखिलाई नि हामी थाहा पाउँछौँ हाम्रो चर्च चाहिँ कहाँनिर आइपुग्दैछ, चर्चको चाहिँ कुन चाहिँ स्पेसल सिजन सुरु हुँदैछ, हामी चर्च चाहिँ कहाँ आइपुग्ने रहेछ भन्ने थाहा पाउने कुरा चाहिँ नि एउटा इजरायल देश पनि हो। यसलाई नकार्न सक्दैन मेरो प्रियहरू। अहिले हामी नि हरेक कुरालाई सजिलो छ, जुडाइजम भनिदियो, यहुदीहरूको भनिदियो। तर यही यहुदीहरूले नि बाइबल नि नलेखेको भए नि आज हाम्रा बाइबल हुने थिएन। ओल्ड टेस्टामेन्टको डल्लै बाइबल लेख्ने चाहिँ त्यही यहुदीहरू थियो। सुन्नुहोस् है, हामी चाहिँ यहुदी जातिपछि धन्यवादी त हुनु जरुरी छ। खासमा यहुदी स्कलर्सहरू नभए नि आज तपाईँले एउटा बाइबल नि राइट बाइबल हुने थिएन। सुन्नुहोस्, तर आज नि कुनै किन भयो हाम्रो चर्चलाई नि यहुदी एलर्जी भएको छ। सुने कि जुडाइजम हेर, अब यो त्यो थर्ड टेम्पल बनेपछि नि पूजा गर्नु जान्छ होला। नै, त्यो दिनको लागि होइन, हामी चाहिँ तयार हुँदैछौँ प्रभुले ल्याउने समयको लागि। पहाडमा हाम्रो मण्डलीमा ल्याउने समयलाई पो हामी हेर्दैछौँ त। प्रभुले के कुरा ल्याउँदै हुनुहुन्छ त्यो कुरालाई पक्रिकन चलाउने निम्ति हामी तयारी हुँदैछौँ। आमेन, आमेन। यदि त्यो सिजनलाई ऋतुलाई बुझेन भने चाहिँ नि सेवा चाहिँ चल्छ। मेरो प्रियहरू सुन्नुहोस्, सेवा चाहिँ इतिहासमा पनि हुँदै थियो, आजसम्म भइरहेको छ। चर्च सुरु भएको 2000 वर्ष भइसक्यो। अर्ली चर्च शक्तिशाली थियो। 2022 वर्षको चर्च चाहिँ नि ड्रामा, नाटक, स्किट के के हो, कविता भन्ने, ट्यालेन्ट सो। म एगेन्स्टमा छुइनँ जवान पुस्ता। यहाँ यो ठाउँ चाहिँ यस्तो ओगटिसक्यो। यो स्टेज चाहिँ नि चर्चको त्यो ठाउँ चाहिँ नि म चाहिँ के सम्झिन्छु भनेदेखिलाई नि जवानहरू सुन्नुहोस्, यहाँ चाहिँ नि हिपहपको डान्स फर्म ल्याउने होइन, यहाँ चाहिँ नि मारुनी डान्स हुने होइन। हेलो जवानहरू सुन्दै हुनुहुन्छ? हेलो छोरीहरू, कण्ठे सुन बनाएर नि झुम्बरी कुनी के के लगाएर नाच्ने ठाउँ होइन। यो ठाउँ चाहिँ प्रभुको महिमा देख्ने ठाउँ हो। यो ठाउँ चाहिँ लङ्गडाएर हिँड्नु पर्थ्यो। यो ठाउँ चाहिँ नि मुर्दा र बरट्ने ठाउँ हो। त्यो ठाउँलाई चाहिँ नि, त्यो ठाउँ जब मऱ्यो नि त्यो आत्माको कुरा, त्यो आत्माको कुरा मरिसकेपछि चाहिँ नि त्यो कुराले रिप्लेस गर्यो त्यो ठाउँलाई। आज जागृति छैन, दोष दिन आएको होइन मेरो प्रियहरू। पोल्छ यो भित्र, त्यो भित्र चाहिँ पोलेको छ, यो भित्र त चित्कार छ, चित्कार। जसलाई हिमालय चर्च फुटाउन लागि होइन, जसलाई हिमालय डक्ट्रिन बनाउन लागि होइन, जसलाई हिमालय प्रभुको ऋतु नै टाइमलाई सिकाउनु निम्ति प्रभुले हामीलाई राख्नु भएको हो। हामीले यहाँ पो छौँ त। डक्ट्रिन मिल्दैन भन्छ। तपाईँको डक्ट्रिन चाहिँ के हो त हौ? हजुर, तरिका मिलेन, के हो तरिका? एउटै तरिका हो चर्च। जस्तो यो ठाउँ चाहिँ नि त्यो संसारलाई पस्ने ठाउँ होइन। यो ठाउँ चाहिँ नि हिपहप डान्स गर्ने, इलेक्ट्रिक सक लागेको जस्तो रोबोटिक डान्स गर्ने ठाउँ यो ठाउँ होइन मेरो प्रियहरू। जवान पुस्ता त्यस्तो नल्याउनु। यसपालि 31st नि मैले पनि हेरेँ फेसबुकमा, यो म त जज गर्दिनँ, तर म भित्र एउटा आँट छ। त्यो आँट छ प्रभुले मलाई के दिएको भनेदेखिलाई नि सत्यलाई सत्य भन्ने आँट छ म भित्र। सत्य बोल्नु डराउँदिनँ, जति नै प्राइस किन पे गर्नु नपरोस्, तर म सत्य बोल्छु। म एक दिन मेरो बाबुको अगाडि म निर्दोष हुन चाहन्छु। प्रभुले भन्छ, मैले तँलाई जीवन दिएँ, मैले तँलाई बोलाएर दिएँ, मेरो मुख तँलाई बनाएँ, तर तैँले मुख मोडिस्, तैँले सत्य कुरा बोलिनस्, प्रभुले नभनोस्। मेरो चाहिँ यो मात्रै हो। कसैले तपाईँले भन्नुहुन्छ छुच्चा, म पक्का छुच्चा छु। किन याद छ? तपाईँले पाप गरेको चाहिँ म सहन सक्दिनँ, तपाईँले गल्ती गरेको चाहिँ म सहन सक्दिनँ, किन म भित्र भएको आत्मा चाहिँ बोल्छ। मैले देखेँ फेसबुकमा 31st छ नि चम्ची रहेछ, मैले यहाँ पेन यहाँ रहेछ, यसै टोल हालेर आमाहरू नि चर्च चाहिँ नि चम्चीमा टोल हालेर ब्यालेन्स गर्ने ठाउँ हो। चर्च चाहिँ म्युजिकल चेयर खेल्ने ठाउँ हो। यो पुस्ताले डिसाइड गर्नुहोस्, म भन्दिनँ, तपाईँले डिसाइड गर्नुपर्छ अब। तर म चाहिँ भन्छु होइन, यो ठाउँ चाहिँ प्रभुको महिमा हुने ठाउँ हो। यो ठाउँ चाहिँ त्यो महिमा होस् न, त्यो महिमामा मान्छेहरू निको होस् न, त्यो महिमामा नि मान्छेहरू घन्टो बस्न सकोस्, त्यो महिमाले मान्छेहरू खिची आओस् जाति जातिहरू। 31stमा नि कस्तो दुःख लागेको, मैले जज गरेको होइन मेरो प्रियहरू, म तपाईँलाई भन्दैछु।
31st नि त्यो बाह्र बजाउनुको लागि नि आलुदम खाएको भन्नु कि खिर खाएको भन्नु कि बलुन फुटाएको भन्नु कि, है यहाँनिर खुट्टामा बलुन बाँधेर चाहिँ अर्काले फुटाइदिनु पर्ने, आफ्नो बलुन चाहिँ जोगाउनु पर्ने। अनि त्यस्तोले चाहिँ गिफ्ट पाउनु अरे 31stमा। वर्षभरि प्रभुले नि दिएको जीवनको नि धन्यवाद दिने नि समय छैन। नयाँ वर्षलाई welcome गर्दाखेरि प्रभु तपाईँसँग जिउँछ हाम्रो चर्च भन्ने प्रार्थना गर्ने ठाउँ छैन। अनि त्यो त लिडरहरूले पो खेलाइरहेछ, पास्टर चाहिँ एम्पायर बसिरहेछ फेरि। म त ताजुब छु मेरो प्रियहरू। यदि त्यो राइट, यदि सत्य बोल्दा गलत हुन्छ मलाई गलत भन्नुहोस्, त्यो राइट हो तपाईँ निर्णय गर्नुहोस्, मलाई चाहिँदैन त्यो कुरा, तर म तपाईँलाई ट्रुथ भन्न चाहन्छु। चर्च त्यो टाइम होइन। चर्च चाहिँ फेरि पनि प्रभुको त्यही अलाइनमेन्टमा फर्केर आउने समय आएको छ। पवित्रतामा उहाँको डर भएको साथमा दुलही तयार भइकन दाग नलागिकन चाउरी नपरेको दुलही चाहिँ उहाँलाई भेट्नको निम्ति तयार हुने टाइम आएको छ। आमेन, आमेन। चर्च त्यो ठाउँ होइन। गे लेस्बिन आइरहेछ। मलाई थाहा छ यो कुरा बोलेको नि मैले सजाय पाउँछु, तर मेरो परमेश्वरको वचनले चाहिँ भन्छ तैँले पाउँदैनस् त्यो कुरालाई। तिनीहरू चाहिँ स्वर्गीय राज्यमा हकदार हुँदैन। एक दिन गे लेस्बिन चर्चमा हेर्ने बिहा दिनु नि पास्टर बाउहरू, हजुर चर्च त्यो ठाउँ हो जहाँनिर चारवटा पाँचवटाको नि पवित्र बिहा हुन सक्ने होइन। प्रभु त नि, प्रभु चाहिँ कति चोट लागेको होला। जुन ठाउँ चाहिँ उहाँको महिमा प्रकट हुनुपर्थ्यो त्यो ठाउँ चाहिँ नि नाटक भइरहेछ, नाटक। जुन ठाउँ चाहिँ आफ्नो महिमालाई उहाँले प्रकट गर्न चाहनुहुन्छ, जुन ठाउँबाट चाहिँ नि नर्ककुण्डको फाटक नि बन्द हुँदछ, नर्ककुण्डको ढोकाहरू भन्नुहुन्छ, तर त्यो ठाउँमा चाहिँ जीवन होइन, त्यो ठाउँ चाहिँ प्रभुको खिल्ली भइरहेछ। ब्लेम गर्दैन, तपाईँ त्यो भित्र हुनुहुन्छ। मलाई चर्च खोल्नु छैन है, मैले खोलेको पनि छैन भने अरे एकजनाले जसले चर्च खोलेको रहेछ, तपाईँ यहाँ हुनुहुन्छ, प्लिज मलाई प्रुफ गरिदिनुहोस् मैले चर्च खोलेको छु भने म मिनिस्ट्री गर्दिनँ। एकजना खोल्छु भनेलाई नि मैले बिदा दिएँ, मैले राखेको छुइनँ जोसामा। म जे बोल्छु म त्यसमा जिउँछु, म जे बोल्छु त्यसमा जिउँछु। म बोलेर जीवन दुईटा जिउन सक्दिनँ। यो वचनले मलाई काट्छ, यो वचनले मलाई काट्छ। परमेश्वरको वचन छ। सुन्नुहोस्, आज नि चर्च कहाँ आइपुग्यो भनेदेखिलाई नि प्रभुको महिमा फेरि पनि उहाँले फर्काएर ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन। देब्रे दाहिने नजाउँ, म सिधा वचनमा जान चाहन्छु। म फेरि पनि त्यो पोइन्ट्समा फर्केर आउँछु। येशू ख्रीष्टले नि जुन कुरा बोल्नुभयो उहाँले नि 1900 वर्ष पछाडि साँच्चै 1914 मे 1948मा इजरायल देश भयो। अनि बाइबलको एउटा अगमबानी त्यो दिन पुरा भयो कि कुन कुरा चाहिँ पुरा भयो भनेदेखिलाई नि मत्तीको 24 अध्यायको 32 पद पुरा भयो। सुन्नुहोस्, बाइबलको नि वचन पुरा हुँदैछ, स्टडी गर्नुहोस् गएर। अर्कालाई नहेरिकन नै झुटो भन्नु सजिलो हुन्छ मेरो प्रियहरू। हेर्नुहोस्, स्टडी गर्नुहोस्, आत्मालाई पनि सोध्नुहोस्। 32 पद, तर अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ, जब त्यसको हाँगाहरू कलिलो हुन्छ, रुखको पाउलाहरू भेट्छ, तब ग्रीष्म ऋतु आएछ भनी तिमीले थाहा पाउनेछौ। म 33 पनि पढ्न चाहन्छु। त्यसरी नै तिमीले जब यी कुरा भएका देख्छौ तब ऊ नजिकै ढोकामा छ भनी जान। साँच्चै म तिमीहरूलाई भन्दछु कि यी कुरा सबै पुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन। मैले 33 पनि पढिदिएँ। येशू ख्रीष्टले यो कुरा भन्नुभयो, अन्जिरको रुखबाट या नेभाराको रुखबाट एउटा उपमालाई हेर, जब त्यसको पाउला लाग्छ, मुना लाग्छ, त्यति बेला तिमीले एउटा ऋतु परिवर्तन भएछ भनिकन थाहा पाउँछौ, सिजन चेन्ज भयो भनिकन थाहा पाउँछौ, ग्रीष्म ऋतु आयो भनिकन थाहा पाउँछौ भन्ने भनेको छ। तर यसको अर्थ के हो त? येशू ख्रीष्टले नि नेभाराको रुखको मुनालाई को अर्थ भन्नु चाहेको होइन, तर येशू ख्रीष्टले भन्नु चाहेको कुरा चाहिँ के हो भनेदेखिलाई, ए मेरो छोराछोरीहरू, जब एक दिन तिमीहरू देश इजरायल चाहिँ फेरि पनि राष्ट्र, यहुदी राष्ट्र बनिकन फेरि पनि संसारको मानचित्रमा आउँछ, फेरि पनि तिमीहरूको राष्ट्र स्वतन्त्र हुन्छ। रुखमा मुना लगाएको जस्तै वर्ल्डको नि त्यो म्यापमा फेरि पनि देखा पर्छ। त्यति बेला एउटा कुरा थाहा पाउनु, म चाहिँ ढोकामै छु भन्ने कुरा, म ढोकामै छु भनेको तिमीले थाहा पाउनु। यो अगमबानी पुरा भएको नि आज नि 74 इयर्स पुरा भइसक्यो। ठिकै हो, हिसाब मैले ठिकै गरेँ। 1948लाई चाहिँ तपाईँले 2022मा नि माइनस गर्नुपर्छ, सायद 74 आउँछ होला। 74 वर्ष भइसक्यो यो अगमबानी पुरा भएको। उहाँको ढोकामै छु भने त 74 इयर्स भइसक्यो। हेलो सर, सुन्नुहोस् जवानहरू, सुन्नुहोस्, प्रभुको वचन चाहिँ सब पुरा हुँदै जाँदैछ, एकाएक पुरा हुँदै जाँदैछ। तर हामी यो वचन पुरा हुँदा चर्च हामी कहाँ छौँ? कहाँ छौँ हामी? हामी कहाँ आइपुग्यौँ त? उहाँले चाहिँ भन्नुहुन्छ म ढोकामा आइपुगेको छु, म तिमीलाई लिनको निम्ति चाहिँ आउँदैछु। के चर्च हामी तयारी छौँ त? मलाई उत्तर दिनु पर्दैन यसको। यसको उत्तर तपाईँ आफैले दिनुहोस्। यसको उत्तर तपाईँले पास्टर बाउलाई दिनु पर्दैन। यसको उत्तर तपाईँलाई आफूलाई थाहा छ, तपाईँ तयारी छ या छैन। 74 इयर्स भइसक्यो बिब्लिकल प्रोफेसी पुरा भएको, थाहा छैन। र 100 हुँदाखेरि पो प्रभु आउनुहुन्छ कि, या 200 भएर पो प्रभु आउनुहुन्छ कि, या त्योभन्दा अगाडि पो प्रभु आउनुहुन्छ कि, थाहा छैन। तर एउटा कुरा चाहिँ पक्कै छ, उहाँ आउँदै चाहिँ हुनुहुन्छ। आमेन, आमेन। उहाँको आगमनको नजिकमा हामी कहाँ छौँ त? यो बिब्लिकल प्रोफेसी यहाँनिर पुरा भइरहेको छ। किन प्रभु ढिलो गर्दै हुनुहुन्छ त? हामीलाई थाहा छ प्रभु आउँदै हुनुहुन्छ। कतिजना त वाक्कै भइसक्यो होला अन्तिम दिनको टिचिङ सुन्दा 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 सुन्दा। गान्तोकमा सब हामीले नि अन्तिम दिनको टिचिङ जोसम्म बोल्दै थियो, थुप्रो पास्टरले भन्यो अरे, जोसले डर देखाउँदै रहेछ है तिमीहरूलाई प्रभु आउँदैछ भनेर। त्यो त हामी जवान हुँदाखेरि सानो हुँदा सन्डे स्कुलमै सुनेको, आएको छैन त बुढो त भने अरे। सुन्नुहोस् है, हुनु त हो नि, कतिजना त सुन्दा सुन्दा मरि पनि सक्यो। तर प्रभुले ढाँट्नुहुन्न, जवान प्रभुले ढाँट्नुहुन्न, उहाँले ढाँट्नुहुन्न है, उहाँ आउँदैछु भनेर ढाँट्नुहुन्न। तर एउटा प्रश्न आउँछ, तयारी हुँदा हुँदै कतिजना त तयारी पनि छ नि त, कतिजनाको जीवन त ठिक पनि छ नि त, नतयारीहरू पो ढिलो आओस् भन्ने भइरहेको होला। मैले बिहा गरेर पाओस्, मैले काम गरेर पाओस्, मैले फेरि दुईटा बिहा गरेर फेरि चर्चमा आएर पश्चाताप गरेर त्यहाँदेखि प्रभु आओस् भन्दै होला। सुन्नुहोस् है, मौका पाउनुहुन्न। म तपाईँलाई जोक गर्दिनँ, म सिरियस छु। मेरो घरमा एकजना भाइ आयो, नाम भन्दिनँ, उहाँको डेजिग्नेसन पनि भन्दिनँ, सानोतिनो मान्छे चाहिँ होइन, पग्ला भएर आयो। आमामामा पग्ला, तर मजाको पग्ला, वचन बोल्ने पग्ला। उभिएर वचन बोलेको बोलेकै बोलेको बोलेकै, अनि लास्टमा चाहिँ वचनको एन्डमा चाहिँ भने प्रभुको महिमा आउँदैछ, रिसिभ गर, रिसिभ गर भनेर नि पग्ला चाहिँ बोल्थ्यो। त्यहाँदेखि मुखले नि तुरै नि फुक्यो नि गरेर बिहान नि 9 बजीदेखिको त्यहाँदेखि बेलुकाको 9:30सम्म चाहिँ नि केटाहरूको त्यो ड्रमेट्रीमा हालिदिएको। म चाहिँ पाहुना र बात मार्नु पाएको छैन, तर उसको म्यासेज चाहिँ म डल्लै सुन्दैछु, म्यासेज सही बोल्दैछ। एउटा लिडर हो, चर्चलाई नेतृत्व गर्ने मान्छे। म पनि कन्फ्युज भएर सुनिरहेको छु, अरे प्रभुले म भर्स पनि ठिक भन्यो, वचन पनि ठिक छ, सबै ठिक छ, तर यसको जीवन चाहिँ प्रब्लम त के हो त? गएँ, ऊ त उभिएर वचनै बोल्दै रहेछ। त्यहाँदेखि घुँडा टेक्यो ओछ्यानमा, आमा रिसिभ it अरे मलाई देख्ने बित्तिकै महिमा ल्याऊ आमा गरेर फुकी गयो त तुरै। भयो भयो भाइ चुप लाग्न, अब म प्रार्थना गर्छु। छैन ऊ त, आमा ऊ त त्यो ट्रेनको इन्जिन जस्तो हो क्या, पछाडि जाँदैन नि, यहाँ चाहिँ ट्रेनको इन्जिन चाहिँ अगाडि मात्रै कुद्दो जान्दछ। कुद्यो, मेरो पालो यसो हेरेको त कुच्चो रहेछ साइडमा। ए ल, ट्याप्प टिपेर चार कुच्चो दिइहालेँ, स्वाम कि स्वाम। तपाईँले भन्नुहुन्छ होला यसैमा सड्डी रहेछ है, गलेती 5:22 फल त छैन रहेछ नि उसकोमा। त्यो फलले काम लाग्दैन, त्यस्तो ठाउँमा काम लाग्दैन। मेरो ठाउँमा आउनु कि फलवाला आउनु, तिमीहरूको फल चाहिँ नि कुन्छ त्यति बेला। चार कुच्चो दिएको त चुप भयो, आए अरे। अनि मैले भने म बोल्छु त सुन, कुरा बुझ्यो? हुन्छ चुप। पग्लाको अलिक दिमाग आयो चार कुच्चोले। तपाईँलाई त्यही सिकाएको होइन, हिर्काउनु भनेको होइन नि। फेरि हिर्काएर भूत पनि निक्लिँदैन, हिर्काएर पग्ला पनि जाति हुँदैन है। मैले त तर्साएको मात्रै, भूत कुटेर निक्लिँदैन। फेरि चर्चले सिकेको छ कोही बेला बाइबलले धुलाइदिने हुँदैन। बाइबलले कुट्दा भूत जाँदैन नि, भूत चाहिँ प्रभुको आत्माको अख्तियारमा डाँट्नु पर्ने हुन्छ त। हालेलुया। सो त्यसले गर्दा त्यस्तो चाहिँ नसिक्नुहोस् यो पुस्ताले। त्यहाँदेखि बात मार्न थाले, ऊ पक्लै छ। पवित्र आत्मा प्रभुले मलाई भन्नुभयो, यसलाई चाहिँ जुन यसको बडा मर्दाखेरि त्यो स्पिरिटले उसको बडालाई मारेको थियो, त्यो भूतात्मा चाहिँ यो भित्र आएको छ। त्यहाँदेखि उसको नि अब भयो सेवकको जीवनमा फेरि त्यो कसरी पस्यो त भूतात्मा? वचन बोल्ने मान्छे, प्रार्थना गर्ने मान्छे, फास्टिङ बस्ने मान्छे। प्रश्न सोध्दै गए, प्रभुले मलाई बोल्दै जानुभयो, बोल्दै जानुभयो। अनि मैले भने खास चाहिँ त चाहिँ यस्तो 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 छ घटना यहाँनिर, त यहाँ बस्दाखेरि त्यो दिन तँलाई यस्तो भएको है हो अरे। ल म पछाडि प्रार्थना गर ल। मैले क्षमाको प्रार्थनामा डराएर लगेँ, क्षमा माग्यो, प्रार्थना गर्यो। त्यही राति होस आयो। बिहानदेखि उठेर केटाहरूलाई भनेछ, हिजो जो जोसँग त म ठाडा ठाडा बोलेको थिएँ, केटाले त्यो भिडियो देखाइदिएछ फेरि, हिजो त बुढोसँग तिमी त यसरी पो बोल्यौ त भनेर। त्यहाँदेखि आयो माफ माग्नु मेरोमा, जो जो हिजो त म त बोल्नु जानिनँ रहेछ यस्तो यस्तो। अनि मैले बस म तँसँग बात मार्छु। खास चाहिँ तैँले छुटकारा पाइस हिजो क्षमा मागेर, पक्का हो, मैले प्रार्थना गर्दै, तर त्यो भूत आत्मा चाहिँ तेरो जीवनमा कसरी पस्यो म तेरो कथा भनिदिन्छु भने मेरो पालो सजन भएपछि तैँले नि यो यो पाप गरेको थिइस् है भने मैले त्यसो देखाइदिएँ आत्मा, यो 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 गरेको थिइस् होइन भने हो। अनि मैले भने त त लिडर भयो त, त चाहिँ वचन बोल्ने मान्छे, तर मनभित्र यति पनि भएन प्रभु तपाईँको रगतले म क्षमा माग्छु भनेर भनिनस्। त्यो मान्छेले नि ट्रुथ जुन कुरा भने म तपाईँलाई त्यही कुरा भन्दैछु। त्यो मान्छेले भन्यो, जो क्षमा माग्नु मलाई मन लाग्थ्यो, तर मैले क्षमै माग्नु समय पाइनँ। कति बेला भूत पसेछ मलाई थाहै भएन। याद राख्नुहोस्, एउटा सानो फ्रन्ट फिल्म हेर्दाखेरि त्यो राति क्षमा नमागिकन प्रार्थनामा सुत्दाखेरि नि रातभरिमा नि भूत पसिसकेको थियो। अर्को स्टेप चाहिँ भन्नु सक्दिनँ म। याद राख्नुहोस्, यदि नि हामीले नि जानेनौँ भनेदेखिलाई नि शत्रुले चाहिँ भित्रभित्रै नाश गर्दैछ। चर्च त्यो ठाउँ होइन, तर चर्च प्रभुको महिमालाई प्रकट गर्ने ठाउँ हो। आमेन, आमेन। किन चाहिँ यो अन्तिम दिनसम्म प्रभु आउनु भएन त? किन यो अन्तिम दिनहरूमा त कस्तो कस्तो कुरा भइरहेछ, अनौठो घटनाहरू घटिरहेको छ पृथ्वीमा। तर हामी भन्छौँ प्रभु कहिले आउँछ? साथी युक्रेन करे त्यसलाई भन्दै होला प्रभु कहिले आउँछ? युक्रेनको रिफ्युजिसहरूले भन्दै होला प्रभु तपाईँको आगमन हुनु नि यस्तो कष्ट सहनु भन्दाखेरि छ। अफगानिस्तानको क्रिस्चियनहरूले भन्दै होला प्रभु यस्तो कष्ट सहनु भन्दा तपाईँको आगमन आउनु नि। चाइनाको अन्डरग्राउन्ड चर्चले भन्दै होला प्रभु यस्तो कष्ट सहनु भन्दाखेरि चाहिँ तपाईँको आगमन हुनु नि। तर प्रभु किन चाहिँ यस्तो उनीहरूको त्यस्तो चित्कारको प्रार्थना उहाँले के सुन्नुहुन्न र? हाम्रो इन्डियामा ग्राम स्टेन मर्यो, ऊ रुकी उसको छोराले के प्रभुको सिंहासनको अगाडि उभिकन भनेको छैन होला र? हाम्रो रगतको तपाईँले न्याय गरिदिनुहोस्। रगत त कराइरहेको छ त, पृथ्वीको मान्छेको जिउँदोको चित्कार भइरहेको छ त, तर किन चाहिँ प्रभुको आगमन चाहिँ ढिलो हुँदैछ त? के कुरा छ मेरो प्रियहरू? इजरायललाई नि जब प्रभुले बोल्दै गर्दाखेरि इजरायलले यो कुरालाई बुझेन, तर जसै पवित्र आत्मा यस पृथ्वीमा आयो, उहाँको दास पत्रुसलाई पवित्र आत्माले नि यो प्रकाशलाई खोलिदिनु भयो। आमेन, आमेन, आमेन। बाइबलले मिठो कुरा भन्छ। प्रेरितको किताब 19 अनि 20 पद, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूको पाप मेटिदिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस् र उहाँले तपाईँको निम्ति अघिबाट नियुक्त गर्नुभएको येशू ख्रीष्ट येशूलाई अर्थात् येशूलाई पठाइदिनुहुन्छ। कति बेला छ नि यहाँनिर नि पत्रुसले नि यहुदीहरूलाई त्यति बेला भन्दैछ, तपाईँ फर्किनुहोस्, पाप पश्चाताप गर्नुहोस्, त्यति बेला चाहिँ यो समय फर्किन्छ। त्यति मात्र होइन, येशूलाई पठाइदिनुहुन्छ। तिमीले जब क्षमा मागिसक्छौ, जब तिमी रेस्टोर भइसक्छौ, त्यति बेला चाहिँ यस पृथ्वीमा नि प्रभु आउनुहुन्छ। आमेन। 3:21 स्पष्ट भन्छ, तपाईँले त्यहाँनिर ध्यान दिएर हेर्नुहोस्। परमेश्वरले प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताको मुखबाट बोल्नुभएको सबै थोकको पुनर्स्थापन हुने समय नआउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ। कुरा बुझ्नुभयो? मैले पढेको कुरा बुझ्नुभयो? वचन हेर्नुहोस् प्लिज, यो पुस्ताले 21 पद पढ्दैछु, 3:21। परमेश्वरले प्राचीन कालदेखि आफ्नो पवित्र अगमवक्ताहरूको मुखबाट बोल्नुभएको सबै थोकको पुनर्स्थापना हुने समय नआउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ। जबसम्म पृथ्वीमा नि उहाँले बोल्नु भएको वचन छ, अघिको अगमवक्ताहरू पठाइकन बोलिएको अगमवाणी जबसम्म पुरा हुँदैन, येशू ख्रीष्ट स्वर्गमा नि रहिरहनु पर्छ अरे। जसै यो पृथ्वीमा ती वचनहरू पुरा हुन्छ, ती वचनहरू काममा आउँछ, ती वचनद्वारा रेस्टोरेसनको कामहरू हुन्छ, पुनर्स्थापनको कामहरू सुरु हुन्छ, ख्रीष्ट स्वर्गबाट यस पृथ्वीमा आउनुहुन्छ। कुरा बुझ्नुभयो नि तपाईँले कतिजनाले? कुरा बुझ्दै हुनुहुन्छ? जवानहरू बुझ्दै हुनुहुन्छ? कहिले आउँछ अरे छोराहरू प्रभु? कहिले आउँछ अरे? यहाँ वचनमा छ त हौ, कहिले आउँछ अरे? पढ्नुहोस् न तपाईँको बाइबलमा के लेखेको छ। हजुर, सबै कुरा के भइसकेपछि? हजुर, म फेरि पनि पढ्दैछु, राम्रो ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताहरूको मुखबाट बोल्नुभएको सबै थोक पुनर्स्थापन हुने समय नआउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ। जबसम्म प्रभुले बोल्नु भएको यहुदी राज्य फेरि पनि बनिन्छ, यहुदी जातिले आफ्नो ठाउँमा फर्केर जान्छ, यहुदीहरूले ठाउँमा नि परमेश्वरले बोल्नु भएको अगमवाणीको कुराहरू पुरा हुन्छ। आज यहुदीहरूले होमल्यान्ड पायो। यहुदीहरूको अघि नै मैले भने 14 मे 1948 मा इजरायल देश भयो, 74 इयर्स भइसक्यो, तर पनि फेरि प्रभु आएन त। फेरि अब प्रश्न यहाँ पनि आउँछ, बिबलको प्रोफेसी पुरा हुनु पर्थ्यो त फेरि, तर किन आएन त? अझ एउटा प्रोफेसी छ मेरो प्रियहरू, एउटा अगमवाणी छ, जुन अगमवाणी पुरा हुन अवश्य छ। त्यो चाहिँ के हो भनेदेखिलाई नि आर्मगिडियनको वार हुन जरुरी छ। कुरा बुझ्दै हुनुहुन्छ? कतिजनाले भन्छ आर्मगिडियनको फेक हो, आर्मगिडियन त काल्पनिक हो, आर्मगिडियन त हुँदैन। यो पुस्तालाई भनेर जान चाहन्छु, आर्मगिडियन चाहिँ पक्का हो, पक्का लडाइँ हुन्छ, पक्का लडाइँ हुन्छ। यो चाहिँ फेक होइन। कतिजना मान्दैनन्, हुँदैन भनेको सुनेको छु मैले। मलाई भन्नु के पनि छैन यस विषयमा, तर बाइबलले के भन्छ म त्यो कुरालाई तपाईँहरूसँग गर्दैछु। प्रकाशित वाक्यको किताबमा जब हामी हेर्छौँ 16 अध्यायको 12 पदमा, 16को 12देखि म 15सम्म पढ्दैछु। जब छैटौँ स्वर्गदूतले आफ्नो कचौरा महानदी युफ्रेटिसमा खनाए र नदीको पानी सुकिहाल्यो र पूर्वबाट आउने राजाहरूको निम्ति मार्ग तयार भयो, तब मैले अजिङ्गरको मुखबाट, त्यस पशुको मुखबाट, झुटो अगमवक्ताको मुखबाट भ्यागुतारो जस्तो तीनवटा घृणित आत्माहरू निस्किरहेको देखेँ र तिनीहरूको चमत्कार देखाउन दुष्ट आत्माहरू हुन्। तिनीहरू समस्त संसारका राजाहरू कहाँ जाँदछन्। सर्वशक्तिमान परमेश्वरको महान दिन युद्ध गर्नलाई तिनीहरू भेला गर्दछन्। हेर, म चोर जस्तो आउँछु। धन्य हो जो जागो रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्दछ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नग्नता देखिनेछ। यहाँनिर नि कचौरा खनाउँछ। म टु the point कुरा भाइ सोलोमनले प्रचार गर्नुहुन्छ। युफ्रेटिस नदीमा नदी के हुन्छ भने सुकाइन्छ। यहाँ हेर्नुहोस् है, युफ्रेटिस नदी कहाँनिर छ याद छ? अहिलेको मोडर्न टर्कीमा। अनि पूर्वको राजाहरू चाहिँ नि लडाइँ गर्नको निम्ति चाहिँ नि आर्मगिडियोनमा कहाँनिर जान्छ भने इजरायलमा जान्छ। त्यो बेसीमा आज जुन बेसी छ आर्मगिडियोनको, त्यो बेसी चाहिँ नि घरहरू बनिएको छैन, जस्तो खाली छ त्यस्तै छ। किन म त्यहाँबाट नि नेगेब गएको, मेरो त खुद आँखाले देखेको, एउटा पनि बिल्डिङ बनिएको छैन, आज पनि खाली छ। किन चाहिँ होला? इजरायलको हरेक ठाउँ चाहिँ नि घर बनिसक्यो। अहिले म त्यो प्रोफेसीमा आउँछु, तर किन चाहिँ त्यो ठाउँ चाहिँ खाली छ? सुन्नुहोस् है, अगमबानी छ, लडाइँ हुन्छ। अनि त्यहाँनिर चाहिँ नि के आएको छ? परमेश्वरसँग लडाइँ गर्नको निम्ति चाहिँ नि पृथ्वीका राजाहरू चाहिँ त्यो ठाउँमा पुग्छ। पूर्वको भनेको छ, यहाँको को जान्छ भन्नुहोस् त? चाइना। अहिले लेखिराख्नुहोस्, चाइना जान्छ एक दिन। अब तपाईँले भन्नुहुन्छ कसरी जान्छ? तपाईँलाई याद छ? अहिले चाइनाले नि सिप्याकको बाटो बनाउँदैछ। कहाँ पुग्यो भन्नुहोस् त? अरुणाचलको पछाडिबाट घुमिसकेर पाकिस्तान भएर कहाँ जाँदैछ भन्नुहोस् त? टर्कीतर्फ जाँदैछ। अनि नि टर्कीले ड्याम बनाएर रेडी छ। मैले हिजो मात्र गुगलमा नि यसको स्टडीलाई हेर्दै थिएँ, 22वटा कि 24वटा ड्याम नि बनाइसकेको रहेछ। युफ्रेटिस नदीलाई सुकाउँछ भन्ने अगमबानी छ। उनीहरूले त्यो ड्यामले पानी सुकाइदिन्छ। ओभानो भूमिबाट नि यो सेना दल चाहिँ नि इजरायलमा लड्नको निम्ति जान्छ। हेलो चर्च, सिप्याक बनाउँदैछ कि हाम्रो अफेयर नि कटेज मिटिङदेखि बाहिरको छैन होला? हजुर सुन्नुहोस् है, हामी त यस्तो हुन्छ सेवकाई। म सेवक भएर कोही बेला नि रात दिन बिमारी प्रार्थना, बिमारी प्रार्थना, ड्रग एडिक्ट छुटकारा। त्यहाँदेखि संसारमा के हुँदैछ नि केही थाहा पनि हुँदैन। त्यहाँदेखि हामी के बुझ्छौँ? हालेलुया, यस्तै गर्नु पाए कस्तो मजा आयो आज त, साँच्चै है प्रोग्राम कस्तो मजा आउँछ, साँच्चै मजा आउँछ प्रियहरू। तर समय कहाँ आइपुग्यो भन्ने कुरा नि बाइबलको अगमबानीलाई जान्न जरुरी छ। बाइबलले यो कुरा भन्छ, ज्ञानी अगुवाहरू चाहिँ उज्जवल तारा जस्तो हुन्छ। आमेन, आमेन। यो ऋतुमा के हुन्छ अब जान्ने समय आएको छ। चाइनाले बनाउँदैछ त अन्त रोड, थाहा छैन? काराकोरम हाइवे बनाउँदैछ त अन्त। उसले त अनि डाँडा हिमालयदेखि ल्याइकन डेजर्टदेखि ल्याएर पानीदेखि ल्याएर चाहिँ पनि रोड बनाउँदैछ। अब एउटै कुराको लागि बाइबलको अगमबानी पुरा हुने समयभित्र चर्च जिउँदैछौँ हामी, त्यहाँ आइपुगेका छौँ। अनि नि त्यो आर्मागेडनमा नि ब्लड सेट हुन्छ, मारामार हुन्छ, काटिन्छ, अनि चराले मान्छेको मासु पनि खान्छ भनेर लेखेको छ बाइबलमा अगमबानी। अनि अहिले याद छ इजरायलमा चाहिँ नि भक्कु गिद्धहरू नि आउन थालिसक्यो। प्रकाशको किताब 16:16 यसो भन्छ, तिनीहरूको राजालाई त्यस ठाउँमा भेला गरेर हिब्रू भाषामा आर्मागेडोन भनिनेछ। त्यो ठाउँ समतल ठाउँमा इजरायलको। यहाँ हेर्नुहोस् है त, 19 को नि 17 न 18 पत्ला पढिदिन्छु। तब मैले स्वर्गमा सूर्यमा उभिरहेको देखेँ। तिनले मध्य आकाशमा उड्ने सबै पंक्षीहरूलाई चर्को स्वरले यसो भने, जाओ परमेश्वरको ठुलो भोजमा भेला हौ। तिनीहरूका राजा, कप्तान, शक्तिशाली मानिस, घोडाहरू, तीमाथि सवार हुनेहरूको फुक्का, कमारी, ठुलो सानोको सबैको मासु खानेछौ। त्यो मरेको मासु त खान्छ भने नि बाइबलमा अगमबानी छ। अनि तपाईँलाई याद छ? भोलि हेर्नुहोस्, इन्टरनेट त अहिले हातमा छ, रिसर्च गर्नुहोस्। अहिले नि यसको वरिपरिको डाँडामा नि के हुँदैछ भन्नुहोस् त? इजरायलमा यति बेसी नि गिद्धहरू आउँदैछ। मैले त्यो स्टडीमा हेर्दै थिएँ, 500 मिलियन गरे, 500 मिलियन। अब यता लाखौँ करोड कति भयो त्यो भन्नु सकिनँ मैले। अब गिद्धहरू चाहिँ नि इजरायलमा आउँदैछ। अनि उनीहरूको पखेटा कति छ अरे भन्नुहोस् त? 9 फिट लामो। त्यतिको हेल्दी, त्यतिको ठुलो गिद्ध चाहिँ नि अहिले इजरायलमा मात्रै आउँदैछ भन्दैछ। यहीँ छ इजरायल। मैले ढाँटेँ त भोलि पक्रिनुहुन्छ तपाईँले, जानु सक्नुहुन्छ। हामी त टुर जान्छ नि, हो कि भन्नुहोस् त? पानी र तेल माटो लिएर आउँछ। मैले पनि लिएर आएको, जानेकै त्यति त थियो पहिला। इजरायल त नि पानी माटो तेल लिनु गएको होइन रहेछ नि त हौ। इजरायल त सत्यता प्रार्थना गर्नु रहेछ त। दोस्रो भिजिटमा मात्रै आँखा खोल्यो। दोस्रो भिजिटमा आँखा खोलिँदैछ। मेरो परिवारलाई भाइ सोलोमन हामी गएको थियौँ। अनि नि बिहानको 4 बजे नि माउन्ट अलिभमा गयौँ। अनि आज पनि मलाई थाहा छ मेरो प्रियहरू, कुनै किन प्रभुले मलाई योएल 2:28 प्रभुले पढ्न दिनुभयो। अनि बिहानभरि त्यहाँनिर बसेर नि हामीले अर्ज बिन्ती गऱ्यौँ, भन्यौँ प्रभु हाम्रो ठाउँमा हाम्रो जातिमा चाहिँ नि तपाईँको आत्मा खनिनुपर्छ, तपाईँको आत्मा खनिनुपर्छ। एउटै प्रार्थना थियो, एउटै कुरा थियो। यी दिनमा बुझ्दैछु के कुरा रहेछ भन्ने कुरालाई। सुन्नुहोस् है, डल्लै बाइबलको अगमबानीहरू के हुँदैछ? पुरा हुँदैछ। होशे 1:10, तरै सबै इस्राएलीहरूको सङ्ख्या समुद्रको किनारको बलुवा झैँ हुनेछ, जसलाई न त नाप्न र गन्ती गर्न सकिन्छ। जहाँ तिनीहरूले मेरो प्रजा होइनन् भनेको थियो, त्यही तिमी जीवित परमेश्वरको सन्तान कहलाइनेछन्। 1:11 पढ्दैछु। तब यहूदा वंशी इस्राएलीहरू दुवै मेरो एकसाथ मिल्नेछन् र एउटै नेता नियुक्त गरेर देशबाट निस्कनेछन्, किनभने इजरायलको दिन महान हुनेछ। इजरायललाई नै हामी हेऱ्यौँ भने नि 1900 वर्ष पछाडि नि तपाईँले एउटा नेतालाई नि उब्रेको देख्नुहुन्छ। अब दोस्रो नेता उब्रिँदैछ। पहिलो प्रोफेसीको कुरा गर्दैछु। तपाईँले नि इजरायलको नि पहिलो नेता बनिकन नि पहिलो प्राइम मिनिस्टरले हेर्नु भने चाहिँ नि डेभिड बेन गोरियन भन्ने मान्छे थियो। यो मान्छेले नि एउटा लिडर बनिकन उब्रियो। त्यति बेला नि इजरायल नि उजाड थियो, मान्छेहरू थिएन। तेल अभिभलाई अहिले तपाईँले हेर्नुभयो भने त्यो जमानामा 63तिर नि को फोटो तेल अभिभको तपाईँले देख्नुहुन्छ, समुद्रको किनारा मात्रै थियो। अहिले तेल अभिभ चाहिँ हाइटेक सिटी हो। सुन्नुहोस्, म त तेल अभिभमा गएर बसेको। एउटा लिडर नि उब्रियो त्यति बेला। इजरायलीहरू नि खचाखच हुन्छ, होमल्यान्डमा फर्किन्छ भन्ने कुरा तपाईँलाई थाहा छ। अहिले नि यो नि जुन लडाइँ भइरहेछ रसिया र कसको, हजुर युक्रेनको यहुदीहरू चाहिँ नि इजरायलमा आउन मानेको थिएन। युक्रेनको यहुदीहरू पनि नि अस्ति नि इजरायलमा आयो। हामी के बुझ्छौँ त त्यति बेला? आयो गयो है, झन्डा हल्लाको इजरायलको त्यति नै होइन। यो डल्लै घटना घट्दै गर्दाखेरि चाहिँ नि हामी यो कुरा बुझ्छौँ, प्रभुको आगमन चाहिँ नजिक छ भन्ने कुरालाई। आमेन, आमेन, आमेन। प्रभुको आगमनको हामी नजिक छौँ। सुन्नुहोस्, हामी त्यो दिन आइपुग्यौँ। त्यो अगमबानीहरू पुरा हुँदैछ। ओबेदिया 1:17मा, ओबेदिया 1:21मा, एजेकियलको 36:1 अनि 2 पदमा लेखेको अगमबानीहरू पुरा हुँदैछ। म पढिदिन्छु ओबेदिया 1:17लाई, एउटै खण्ड मात्रै छ। सियोन पर्वतमा चाहिँ उद्धार हुनेछ, त्यो पवित्र रहनेछ, याकूबको घराना आफ्नै उत्तराधिकार गर्नेछ। एसाउको डाँडाहरू राज्य गर्नलाई उद्धार गर्ने सियोन पर्वत उक्लेर आउनेछ, राज्य चाहिँ प्रभुकै हुनेछ। यहाँनिर के भनेको छ भनेदेखि यो अगमबानी बुझ्नको निम्ति मैले एक दुईवटा मिस गरेँ। त्यो चाहिँ के छ भनेदेखिलाई नि तपाईँले नि योएल 2:3:2, योएल 3:9, योएल 3:10 पढेको हुनुपर्छ। म यो पढिदिन्छु। योएल 3:2, जब सबै मानिसहरू जातिहरू भेला हुनेछ र तिनीहरूले योशापातको बेसीमा ल्याउनेछु, त्यहाँ मेरो प्रजा अर्थात् मेरो निज अधिकार इजरायलको निम्ति, जसलाई उनीहरूको जाति जातिहरूको बिचबाट छरपष्ट पारेर मेरो देश भाग भाग गरे।
तिनीहरूलाई म दण्ड दिनेछु। जाति जातिहरूको बिचमा यो घोषणा गर, लडाइँको निम्ति तयार हो, युद्धलाई सुनाऊ, लडाइँ गर्न सबै मानिसहरू नजिक आएर आक्रमण गरून्। तिनीहरूको हलो र फाली पिटेर तरवार र तिनीहरूले छिम्मले हँसियालाई पिटेर भाला बनाऊ। कमजोरीहरूले भनुन् म बलियो छु। त्यहाँदेखि के भनेको छ? तर सियोन पर्वतमा, ओबेदियाको 17मा, सियोन पर्वतमा चाहिँ उद्धार हुनेछ, जो पवित्र हुनेछ याकूबको घरानाले आफ्नै उत्तराधिकार गर्नेछ। एसाउको डाँडा राज्य गर्नलाई उद्धार गर्ने सियोन पर्वतमा उक्लेर आउनेछ, राज्य चाहिँ परमप्रभुको हुनेछ। यहाँ हेर्नुहोस्, यहाँनिर के छ भनेदेखिलाई नि, यहाँनिर चाहिँ नि अगमबानी बोल्न लाग्छ अलिकति माथि चाहिँ। यहाँनिर के भन्यो भन्दा नि, जब इजरायलमा मानिसहरू फर्केर आउँछ, जब भरिन्छ, त्यति बेला चाहिँ के हुन्छ भन्छ नि, युद्धको ध्वनिको सुनाऊ, फालीलाई के गर्नु अरे, के बनाउनु, कुटेर, हजुर के बनाउनु, अघि पढेको सुन्नुभयो, के बनाउनु, हँसिया बनाउनु, भाला बनाउनु, लडाइँका लागि हतियार बनाउनु। कमजोरीले भन्नु म बलियो छु। तर यो चाहिँ नि हामीले जुन चाहिँ भन्दै गरेको कन्टेक्समा होइन, तर यो चाहिँ त्यो कन्टेक्समा अगमबानी हो। अहिले राज्यहरू चाहिँ नि सारा संसारको देश चाहिँ केमा छ भन्नुहोस् त, हतियार बनाउने होडमा छ। एटोमिक पावर, न्युक्लियर पावर अहिले चाहिँ रे अरे। सुन्नुहोस्, अहिले हरेक देशले के गर्दैछ, हतियार थुपार्दैछ। कमजोरले भन्नुहोस् म बलियो छु। खेतहरूले के गर्छ, खेतमा जोत्नेले के गर्छ, अहिले नि खाने छैन, राष्ट्रहरूको खाने छैन, तर हतियार चाहिँ किन्दैछ। न्युक्लियर पावर बनिने होडमा छ। सुन्नुहोस्, बाइबल अगमबानी पुऱ्याउँदैछ। नर्थ कोरिया जस्तोले अमेरिकालाई धमास दिँदैछ। हामीले एउटा ब्यालिस्टिक मिसाइल छोड्यो भने चाहिँ खतरा हुन्छ है। कमजोरले के भन्दैछ, म बलियो छु। किन? अहिले हरेक राष्ट्र नि बलियो हुने कुरा चाहिँ केमा छ भन्नुहोस् त, हतियारमा छ। हाम्रो इन्डियाले नै हतियारै किन्दैछ होइन, चाइनाले नै हतियारै बनाउँदैछ, अमेरिकाले नै हतियारै बनाउँदैछ। अहिले वारको बिचमा पनि के को व्यापार चल्दैछ? हतियारकै व्यापार चल्दैछ। सुन्नुहोस् है, म बिबिसी होइन, त तपाईँले यो कुरालाई घट्टालाई याद हुनु जरुरी छ चर्च। अब चाहिँ बिब्लिकल प्रोफेसी पुरा हुने समय आउँदैछ। तर त्यति बेला चाहिँ नि प्रभुले के गर्छ अरे भनेदेखिलाई प्रभुले चाहिँ नि न्याय गर्छ भनेको छ। इजरायललाई च्यात्ने नि फैसला गर्दैछ राजाहरूले। इजरायलको नि यहाँनिर नि अगमबानी छ, यर्मियाको नि 19 को नि 14 देखि 15 सम्म के अगमबानी छ नि चाहिँ नि, यर्मिया तितोपनबाट फर्केर जहाँ तिनीहरूले परमप्रभुको अगमबानी कहनालाई पठाउनु भएको थियो। परमप्रभुको मन्दिरको चोकमा खडा भएर सबै मानिस तिनले यसो भने, सर्वशक्तिमान परमप्रभु इजरायलको परमेश्वर यसो भन्नुहुन्छ, ध्यानसित सुन, म यस सहर र यसको चारैतिरका गाउँहरूको विरुद्धमा मैले भनेको सर्वनाश ल्याउनेछु, किनभने तिनीहरू ढिट भएर बसे र मेरो वचन तिनीहरूले ध्यानसित सुनेनन्। हेर्नुहोस्, प्रोफेसी यहाँ आउँदैछ। इजरायललाई पनि भन्दैछ, हामीलाई पनि भन्दैछ। उहाँको अगमबानी के हो पुर्याउने समयमा उहाँको वचन नि सुनेन, ढिट भएर बसे। अहिले हामी इजरायली जस्तो भएको छौँ कि छैन भन्नुहोस् त? हजुर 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 हजुर, छ छ छ, त्यो टाइम आइसक्यो। परमेश्वरले शक्तिशाली कुरा गर्ने समयभित्र। तर नि हामी ढिट भएर बसिराखेका छौँ। योएल 3:1-3 सम्म चाहिँ नि किद्रोनबाट नि प्रभुले त्यो सारा राज्यहरूको चाहिँ नि न्याय गर्छु भनेर भनेको छ। किन भन्नुहोस् त, सारा राष्ट्रको किद्रोन भ्यालीबाट चाहिँ किन चाहिँ उहाँले चाहिँ नि न्याय गर्ने? किनभने इजरायलले नि जब नि राष्ट्र बनिसक्दैछ नि, सुन्नुहोस्, अब यो टाइमलाई याद गर्नुपर्ने हुन्छ। त्यहाँदेखि म प्रार्थनामा लिड गर्न लागेको छु। जब इजरायल नि सबै यहुदीहरू फर्केर आउँदैछ, सबै आइसक्यो भनौँ न, अब के हुँदैछ भन्नुहोस् त? युनाइटेड नेसन्सले चाहिँ के गर्दैछ? इजरायललाई फेरि पनि टुक्रा टुक्रा गर्ने नि रणनीति बनाउँदैछ।
अनि यसको सारा सही छाप गर्दैछ। गोलन हाइट सिरियालाई दिनुपर्छ भन्दैछ। अरू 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 भागहरू कसलाई दिनुपर्छ भन्दैछ? जोर्डनलाई दिनुपर्छ भन्दैछ। तर परमेश्वरले के भन्दैछ भन्नुहोस् त, म इजरायललाई न्याय गर्नेहरू राजाहरूलाई चाहिँ म के गर्छु? म न्याय गर्छु। इजरायललाई च्यात्नेहरूलाई चाहिँ म के गर्छु? इजरायललाई बाँड्नेहरूलाई चाहिँ म के गर्छु? न्याय गर्छु। That means परमेश्वर चाँडो आउँदै हुनुहुन्छ। परमेश्वर चाँडो आउँदै हुनुहुन्छ। सो जब यो डल्लै अगमबानी नि पुरा हुने समयभित्र हामी चर्च छौँ भनेदेखिलाई अब दार्जिलिङ, कालिम्पोङ, पहाड, तराई अहिलेको चर्च चाहिँ कहाँ आइपुग्यो त? हाम्रो चाहिँ के ऋतु हो त? अब यहाँ गहिरो कुरा छ मेरो प्रियहरू। यो टाइममा आउँदा हामी कहाँ आइपुग्यौँ? कतिजना मन परेन होला इतिहास, तर कतिजना मभन्दा ज्ञानी हुनुहुन्छ। अझै एउटा मैले मुख्य खण्ड त्यो छोडेर आएछु। हिजो मलाई लामो टाइम लाग्यो यो कुरा प्रभु बोल्दा बोल्दाखेरि, कतिवटा लेख्नै सकेन, खातामा लेखेको छ, आइप्याडमा लेख्नु पाइनँ टाइम। सुन्नुहोस्, र त्यो टाइम आउँदैछ। प्रभुले मण्डलीको लागि पनि नि अगमबानी बोल्नु भएको छ। आमेन, आमेन। यो डल्लै घटना घट्दाखेरि नि बाहिर तपाईँले देख्नुहुन्छ, त्यो घटना घट्दै गर्दाखेरि चाहिँ नि चर्च चाहिँ नि आत्माको शक्तिमा चाहिँ खासमा नि उठ्दै गरेको हुनुहुन्छ। आमेन। चर्च त्यो ठाउँमा आइपुगेको हुनुपर्छ। किन कुन चाहिँ घटना घट्छ भन्छ नि, यो 2:28 अगमबानी पुरा हुन्छ। त्यसपछि मेरो आत्मा म सबै मानिसहरूमा खन्याउनेछु। तिमीका छोराछोरीले अगमबानी बोल्नेछन्, तिमीको बुढा मानिसहरूले स्वप्नदर्शी हुनेछन्, तिमीको युवकहरूले दर्शन देख्छन्। ती दिनमा सेवक पुरुष र स्त्री दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु। मण्डली यो टाइममा आइपुग्यौँ। प्रभुको आगमनको नजिक एकापट्टि इजरायलमा नि हरेक घटना घट्दैछ भनेदेखिलाई नि अब मण्डलीभित्र पनि घटना घट्ने समय आइपुग्यो। आमेन। अब त त्यो नि ड्राइनेस चाहिँ नि अब ब्रेक हुन्छ त्यो ऋतु चाहिँ। अब खडेरी सुकेर भन्छ नि अब नि सकिँदैछ। अब आत्माको बहाव फेरि पनि मण्डलीमा फर्काएर ल्याउँदै हुनुहुन्छ। चर्च जहाँबाट सुरु भएको थियो, अब केही दिनमा नि हाम्रो पेन्टिकोस्ट डे आउँदैछ। जसरी चर्च आत्मामा सुरु भएको थियो, चर्चको अन्त पनि आत्माबाट नै हुन्छ। आमेन। त्यसमा चर्च फर्केर आउनु पर्ने चाहिँ त्यही आत्माको कुरामा हो। अनि बाइबलले यो कुरा भन्छ, तिमीहरूको छोराछोरीले चाहिँ अगमबानी बोल्छ। कमान जवानहरू, जवान छोराछोरीहरू, टिनेजर्सहरू, हाम्रो नानीहरू, हाम्रो अगमवक्ता जन्मिने टाइम आएको छ। हाम्रो अगमवक्ता जन्मिने टाइम आएको छ। सन्डे स्कुल टिचरहरू, अगमवक्ता जन्मिने टाइम आएको छ। अगमवक्ता जन्मँदैछ। हामीले नि अफ्रिकाको अगमवक्तालाई हेर्नु पर्दैन, चेन्नईको अगमवक्तालाई हेर्नु पर्दैन। त हामी होडबाजी छ अहिले, कसको अगमवक्ता राइट, कसको चाहिँ भयङ्कर। तर बाइबलले प्रोफेसी चाहिँ यो छ, तिमीहरूको छोराछोरी चाहिँ अगमबानी बोल्छ। यो त जसै हिमालयले भनेको होइन है मेरो प्रियहरू, यो चाहिँ परमेश्वरको वचनले भन्छ। चर्च त्यो टाइममा आइपुग्यौँ हामी जहाँ चाहिँ हाम्रो नानीले अगमबानी बोल्नु पर्थ्यो। तर हाम्रो नानीहरू चाहिँ अगमबानी बोल्ने भएन। हाम्रो नानीहरू चाहिँ एक्सन सङ गर्ने मात्रै भयो। चर्चमा चाहिँ एक्सन सङ लाटा, नराम्रो भनेको होइन है, म पनि बाजे भइसकेँ। यहाँ दिदीको दुईवटा नाति छ, मेरो साडा दाजु यहाँ हुनुहुन्छ, म पनि बाजे भइसकेँ। अब एक्सन सङ, हाम्रो सन्डे स्कुल स्थिति चाहिँ के छ भन्नुहोस् त? एक्सन सङ। यूहन्ना 3:16 चाहिँ इङ्ग्लिसमा भन्यो भने भयङ्कर, भजन 23 भन्यो भने भयङ्कर, भजन 91 भन्यो भने भयङ्कर। अरू के के छ? मलाई त सन्डे स्कुलमा नि त्यही सिकाएको। 1987मा सन्डे स्कुल गएको थिएँ। त्यो गीत अहिले पनि बिर्सेको छुइनँ। जहिले पनि अल्छी लाग्थ्यो। एल्डर बाउ उठेपछि हुन्छ बुढो बाजे नुहाले गीत गाइहाल्ने, अनि एक्सन सङ बुढो बाजे नुहाले जाँच बनायो, 5टा रोटी माछा 2 खुवाउनु भयो 5000लाई। जहिले पनि सन्डे स्कुल गीत त्यही थियो। मेरो चर्चलाई नराम्रो भनेको होइन, त्यो टाइममा चाहिँ मेरो चर्चले जानेको त्यति मात्रै थियो।
त्यो चाहिँ 87 हो, अहिले चाहिँ 2022 हो। बहुत जमाना बित्यो। प्रभुले नयाँ कुरालाई ल्याउँदै हुनुहुन्छ। चर्च कहीँ पुग्यो भनेदेखिलाई नि नानीहरू चाहिँ अगमबानी। अनि बाइबलले भन्छ अगमबानीले चाहिँ मण्डलीको सुधार हुन्छ। अब चाहिँ हाम्रा नानीहरूबाट बोल्छ। सुधार चाहिँ स्पिकर ल्याएर हुँदैन, सुधार चाहिँ रिभाइभल मिटिङ राखेर हुँदैन। अब अगमवक्ताहरू जन्मिने टाइम आयो। कमन लिडर्सहरू, आमाहरू, प्रभुलाई महिमा दिन थाल्नुहोस्। अब हाम्रो जातिको अगमवक्ताहरू जन्मँदैछ हाम्रो भित्र नै। अब ती नानीले अगमवक्ता अगमबानीहरू बोल्न थाल्छ। प्रभुको आवाजहरू नि हामी चर्चमा सुन्न थाल्छौँ। अगमवक्ता चाहिँ के हो भनेदेखिलाई नि प्रभुको आवाज सुन्ने अनि प्रभुको आवाजलाई नि बोलिदिने हो। एउटा चाहिँ मिडिएटर मात्रै हो अगमवक्ता त, ठुलो कुरा होइन। तर यो रोल कसले खेल्छ अरे भन्नुहोस् त? हाम्रो नानीहरूले। तर हाम्रो नानीहरूले के खेल्दैछ अहिले? दुःखको कुरा, पब्जी। हजुर, हाम्रो नानीले के खेल्दैछ? कार्टुन। हाम्रो नानीले के खेल्दैछ? हजुर, खतरा कुरा छ। अश्लील पोर्नोग्राफीको कुरा याद राख्नुहोस्। यो पुस्ता छ नि अगमबानी बोल्ने टाइम आयो। म चाहिँ चर्च जाँदाखेरि सेवा हुँदाखेरि जहिले पनि यो कुरा सम्झेर जान्छु, कुन दिन चाहिँ हाम्रो नानीले ब्याटाटाटा अगमबानी बोल्छ होला। म जहिले पनि आराधना हुँदाखेरि त्यो दिनलाई पर्खिरहेको छु, कहिले चाहिँ हाम्रो नानीले उठेर नि भट्टाभट पवित्र आत्मा यो कुरा भन्नुहुन्छ भनेको अगमबानी बोल्छ होला भनिकन नि म त्यो दिनलाई पर्खिराखेको छु। त्यो दिन चाहिँ ढोकामा आइसकेको छ। यदि चर्चले welcome गर्छ त्यो समय चाहिँ उनीहरूको जीवनमा सुरु हुन थाल्छ। आमेन, आमेन, आमेन। दोस्रो कुरा, तिमीहरूको बुढाहरू चाहिँ सपनादर्शी हुन्छ। अब चाहिँ नि चर्चभित्र दर्शनहरू देख्ने, सपनाहरू देख्ने समय आयो। प्रभुको आगमनको नजिकमा के हुन्छ भन्ने सपनाहरू देख्ने समय आयो। प्रभुको रणनीति के छ भन्ने सपना देख्ने समय आएको छ। मलाई समय छैन, तर बाइबलमा यति बेसी मैले यहाँ नोट्समा लेखिरहेको छु। त्यो समय आएको छ जुन समय छ नि सुतेको बेलामा नि याकुबले नि स्वर्ग उग्रेको देख्यो, स्वर्ग उग्रेको देख्यो। ऊ त निन्द्रामा थियो त्यति बेला, सपना देखेको। म पढिदिउँ न भने कथा जस्तो हुन्छ होला। उत्पत्ति 28:11 अनि 12। कुनै ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यही बास बसे। त्यस ठाउँमा ढुङ्गाहरू लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई पल्टे। तिनले यस्तो सपना देखे, देख्नुभयो, सपना देखे जमिनमा खडा गरेको एउटा भर्याङ रहेछ, त्यसको टुप्पो चाहिँ आकाशमा पुगेको रहेछ। परमेश्वरको दूतहरू त्यसमा उक्लने र ओर्लने गरिरहँदो रहेछ। याकुबले देखेको जस्तो सपना चाहिँ नि अब मण्डली भने हाम्रो आमा बाउले देख्ने समय आयो। आमेन। अब चर्चमा चाहिँ के हुँदैछ, कस्तो समय सुरु हुँदैछ, स्वर्गीयले चाहिँ के समय ल्यायो भन्ने कुरा चाहिँ नि अब बाहिरबाट आउँदैन, अब चाहिँ भित्र जन्मिने समय आएको छ। अब बाहिरको नपर्खिनुहोस् है मान्छेलाई, आउँदैन, यहाँ जन्मिन्छ, यहाँ जन्मिन्छ, त्यस्तो व्यक्तिहरू जन्मन्छ अब। आमेन। अर्को व्यक्तिहरू चाहिँ जवानहरू चाहिँ दर्शनलाई देख्ने हुन्छ। म तेस्रो अनि अन्तिम कुरामा आउँदैछु। सुतेको बेलामा दर्शन देख्छ नि, त्यो चाहिँ डिभाइन रेभलेसनको कुरा हो, अलौकिक प्रकाशको कुराहरू नि त्यति बेला खोलिन्छ जवानहरू। तपाईँको निम्ति म बोल्दैछु, तपाईँको कुरा बोल्दैछु म, तपाईँलाई सर्काएको होइन, फुर्काएको होइन, तपाईँको भाग सही हो। चर्च आफ्नो भागलाई बुझ्यो भने नि हामीलाई झगडा गर्नु पर्दैन, सर्टिफिकेट दिनु पर्दैन राइट र रङको। आफ्नो अफिसमा आफ्नो भागलाई नि पक्रेर जिउने टाइम आएको छ। आमेन, आमेन। जब तपाईँ त्यो भागमा बस्नुहुन्छ नि, दर्शनहरू देख्न थाल्नुहुन्छ। म एउटा कुरालाई भन्दैछु, प्रेरितको 16 अध्यायको 19 अनि 10 मा यसरी लेखेको छ, 16 अध्यायको 9 अनि 10 पदमा, राति पालले एउटा दर्शन भयो, मेसिडोनियाको एकजना मानिस खडा भई तिनलाई बिन्ती गरिरहेका थिए, मेसिडोनियामा आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। तब तिनले त्यो दर्शन पाए, तुरन्तै हामी मेसिडोनियामा जान तयार भयौँ।
हामीले यो निश्चय गर्यौँ कि तिनीहरूलाई सुसमाचार प्रचार गर्न परमेश्वरले हामीलाई बोलाउनु भएको रहेछ। पाउलले एसियामा वचन प्रचार गर्ने मनाइ भयो आत्माले। परमेश्वरले नि दर्शनदेखि बोल्नुभयो मेसिडोनियामा जानुपर्छ भन्ने कुरालाई। अनि उसले थाहा पाए आफ्नो ऋतुलाई, ऊ चाहिँ एसियामा नहुनुपर्ने रहेछ, ऊ चाहिँ युरोपमा पुग्नुपर्ने रहेछ भन्ने कुरालाई थाहा पाए। उसको यात्रा चाहिँ यता होइन, उसको यात्रा चाहिँ उता रहेछ। यता चाहिँ फसलको कटनी होइन, उता लिडियाको फ्यामिलीले पर्खिरहेको रहेछ भन्ने नि दर्शन थाहा पाए। यति जवान प्रभुले कहाँ काम गर्छ, कुन चाहिँ टाइम आयो तपाईँले थाहा पाउनु भयो भने नि यता र उता चाल्नु पर्दैन, चाल्नु पर्दैन। एउटा चर्चदेखि अर्को चर्चमा जानु पर्दैन, एउटा सङ्गठनदेखि अर्कोमा जानु पर्दैन, तपाईँ चर्चसम्म आउनु पर्दैन हौ। तपाईँलाई आत्माले बोल्न थाल्छ, तपाईँलाई आत्माले बोल्न थाल्छ, तपाईँले सुतेको बेलामा नै देख्न थाल्छ। पवित्र आत्माले भन्छ यहाँ हो तिम्रो खाँचो, यहाँ छ तिम्रो समय, यहाँ सुरु हुँदैछ, तिम्रो काम गर्ने बेला भयो भन्ने कुरा छ नि स्वर्गीयले दर्शनदेखि बोल्न थाल्नुहुन्छ। आमेन। आज चर्च चाहिँ यहाँ आइपुगेको छ मेरो प्रियहरू। यदि जम्मा तपाईँले आफूलाई चिन्नुभयो भने तपाईँको समय चाहिँ यो समय हो। तपाईँको समय चाहिँ नि जिन्दाबाद मुर्दाबादको समय होइन। तपाईँको समय चाहिँ नि दाँत भाँचिदिन्छु भन्ने समय होइन। तपाईँको समय चाहिँ मलाई बुझिदिने भन्ने समय होइन। तपाईँको समय चाहिँ मलाई चिनोस्, मेरो आइडेन्टिटी क्राइसिस भएको भन्ने समय होइन। तपाईँको समय चाहिँ दर्शन देख्ने समय हो। आमेन। प्रभुको समयमा नि ऋतुमा उभिनुहुन्छ। तपाईँले भुल गर्नुहुन्न, तपाईँले कटनी गर्नुहुन्छ, तर समयले चिन्नुहुन्न, तपाईँले मिस गर्नुहुन्छ त्यो कुरालाई। म आज यहाँ दार्जिलिङ आएको एउटा कुरा भन्नको लागि, बाइबल अगमबानी त्यहाँ आइपुग्यो, चर्च हामी यहाँ आइपुगेका छौँ। म एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ तपाईँ? तपाईँको मण्डली कहाँ आइपुग्यो? कहाँ हुनुहुन्छ तपाईँ? तपाईँले कस्तो अवस्थामा भेट्दै हुनुहुन्छ आफूलाई? तपाईँले गर्दै गरेको सङ्गतिमा के थाहा पाउँदै हुनुहुन्छ? तपाईँले के देख्दै हुनुहुन्छ अनि के देख्नु भएको छैन? यो कुरा तपाईँलाई थाहा छ। तर यो समयलाई अनदेखी गर्नुभयो भनेदेखिलाई के छ अन्तिम समय हो। तपाईँले सायद दोस्रोचोटि मौका नपाउला, तर आज नि यो समय सुरु हुनु हो भनेदेखिलाई प्रभुको उपस्थितिमा उहाँको खुट्टामा फर्केर आउनुपर्छ। न त मैले त्यो समयलाई सुरु गर्न सक्छु, न त आज बोल्ने सोलोमन भाइले त्यो समयलाई सुरु गर्न सक्छ, तर एउटा व्यक्ति हुनुहुन्छ जसले यो समयलाई सुरु गर्न सक्नुहुन्छ। त्यो व्यक्तिको नाउँ चाहिँ हो येशू ख्रीष्ट। येशू ख्रीष्टले गर्न सक्नुहुन्छ, येशू ख्रीष्टले गर्न सक्नुहुन्छ। येशू ख्रीष्टले त्यो समयलाई फर्काएर लिएर आउँदै हुनुहुन्छ। आमेन, आमेन। आज त्यो येशू ख्रीष्टका पनि फर्केर जान जरुरी छ। आफ्नो आँखालाई बन्द गरौँ मेरो प्रियहरू। यति बेला म 4-5वटा भर्सलाई पढ्छु फटाफट, तपाईँले ध्यान दिएर सुन्नुहोस्। तपाईँले बाइबलमा हेर्नु पर्दैन, म पद पनि भन्छु। तर प्रभुकोमा फर्किरहने टाइममा म प्रार्थना गर्न चाहन्छु। आँखालाई बन्द गरौँ नि, आफ्नो ठाउँमा उठौँ। यति बेला उठ्नुहोस्, देब्रे दाहिने नहेर्नुहोस्, नहेर्नुहोस् कसले के गर्दैछ भन्ने कुरालाई। तपाईँको ध्यान कसैले नखिचेको होस्, तर तपाईँको ध्यान स्वर्गपट्टि भएको होस्, किनभने उहाँको आत्मा अब खनिन लागेको छ। उहाँको आत्माले काम गर्न लागेको छ। उहाँको शक्तिशाली कुरा अब सुरु हुँदैछ।